जब भुन्टीले मन पराउने केटा यसरी सपनामा देखेर भुन्टीलाई खोज्नका निम्ति भुन्टी सामु गइरहेका हुन्छन्, तब साथीहरू भुन्टीले भने साथीहरू के गर्छन् त? जब सपना देखेपछि नराम्रो भुन्टीले मन पराउने केटा पक्कै पनि भुन्टीले अप्ठ्यारो छ अब यतिखेर भनेर सोच्छन् र भुन्टीले पक्कै पनि अहिले भने धेरै नै समस्या बाधा अडचनहरू आइसकेको हामीले देख्न सकिन्छ। साथीहरू, भुन्टीका ससुराबाले पहिले नै भुन्टीलाई घरदेखि जानु भनेर अनुरोध गरेका थिए र त्यसै कुरालाई मानेर साथीहरू भुन्टीले पनि मानेका थिए भने साथीहरू, तर भने फेरि फर्केर आएका छन् आफ्नो श्रीमानलाई ठिक नपारिकन भने साथीहरू पक्कै पनि अब यो घरदेखि म बाहिर निक्लिँदिनँ भनेर सोचेका थिए र अब भने त्यो सबै कुराहरू पुरा गर्नेछन्। तर भने यतिखेर भने भुन्टीलाई धेरै नै समस्या आएका छन्। श्रेयाले पनि साथीहरू भुन्टीलाई धेरै नै हेप्ने अनि नानाभाती भन्ने गरेका छन् र यतिखेरै बखतमा भने भुन्टीका ससुराबा यानि कि भूपेन्द्रको बुवा पनि अब गाउँतर्फ लाग्ने हुन्छन्। उता अब श्रेया एक्लै हुन्छन् र भुन्टीलाई अब कसरी सताउँछन् त? उता भूमिका पनि गइसकेका छन् र भने साथीहरू अब भने भुन्टीलाई कति यातना अनि कति तनाव दिन्छन् त साथीहरू। पक्कै पनि साथीहरू भिडियोलाई मन पर्यो भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला है त। पक्कै पनि साथीहरू अब भने श्रेयाले भुन्टीलाई घरबाट निकाल्ने धेरै नै सोच गरिसकेका छन् र यता भने भुन्टीलाई मन पराउने केटा भने भुन्टीलाई पक्कै पनि समस्या अनि अप्ठ्यारो परेको छ भनेर बाटोमा खोज्दै खोज्दै आएका छन् कि अब साथीहरू भेट्छन् कि भेट्दैनन् त अब भुन्टीले। पक्कै पनि साथीहरू भुन्टीलाई भने अहिलेको अवस्थामा भने धेरै नै समस्या आइसकेको देख्न सकिन्छ। यतिखेरै भने साथीहरू भुन्टीलाई पनि साथीहरू साथ दिने मान्छे यानि कि भूपेन्द्र पनि बिरामी यानि कि बोल्न हिँड्न नसक्ने भएका छन् र पक्कै पनि साथीहरू अब यो बेलामा अब के हुन्छ त साथीहरू, भुन्टीलाई अब साथ कसरी दिन्छन् त यो केटाले साथीहरू? पक्कै पनि पहिले भुन्टीको हात माग्न आएका हुन्छन्।
उनलाई मैले त्यत्रो वर्षसम्म सपनामा पनि नदेख्नु, अनि अस्ति हेर्दा अचानक मैले भेट्नु, अनि त्यो सपनामा हामी दुईजनाको मिलन भएको देख्नु।
पक्कै पनि अब भने जहाँ पहिले भेटेको थिए त्यही नै बाटो कुरिरहेको हामीले देख्न अनि बुझ्न सकिन्छ।
आफ्नो साथीलाई साथीको सपना साथीहरू यो सपना सपनामै सीमित हुन्छ भनेर भन्न सकिन्न साथीहरू।
साथीहरू के अब भने भुन्टीसँग भेट होला या नहोला साथीहरू? पक्कै पनि साथीहरू भुन्टीलाई भेट्छु भन्ने आशामा बाहिर आएका थिए, तर भने आफ्नै साथी आइसकेका छन्।
अस्ति भर्खरै भेट्ने फेरि सपनामा नराम्रो देख्ने भएकोले भुन्टीलाई धेरै नै अप्ठ्यारो र समस्या आइसकेको छ भनेर बुझाउँछन्।
साथीहरू यो सपनाको कुरो सपनामै सीमित हुन्छ, विपनमा त्यस्तो केही छैन भनेर सताउँछन्।
तर
Sarbottam Cement presents Bhunti, powered
तर पनि आफ्नै
साथीहरू पक्कै पनि
by Berger
साथीले पनि आफूलाई
अब भुन्टीलाई
Silk and Dish Home Internet.
नबुझ्दाखेरि भने रिसाउँछन्। साथीहरू भुन्टीलाई पनि यति धेरै माया गर्ने थिए, तर आफ्नो साथीबाट हौसला साथ चाहेको थिए, तर भने आफ्नो
यता भने साथीहरू भूपेन्द्रको गर्लफ्रेन्ड भने एकदमै साथीहरू भूपेन्द्रकै सम्झनामा अझै पनि तडपिरहेका छन्।
ओए,
साथीले पनि उल्टै
आफ्नो साथीसँगै कुरा
कति तनाव लिन्छस् के?
साथीहरू एकदमै साथीहरू
गरिरहेका छन् कि साथीहरू मैले भूपेन्द्रको
यसरी टोलाएर दिनरात तनाव लिएर
नराम्रो भनेका हुन्छन्।
सम्बन्ध र मेरो सम्बन्धमा मेरो
के कस्तो लाग्छ
कति दिन साध्य चल्छ?
बाबालाई नभनेको भए
साथीहरू भुन्टीलाई अब
बिर्सिदे उसलाई।
भूपेन्द्रको हालत आज यस्तो
साथ
कसरी
हुने
को खाँचो छ?
बिर्सनु?
थियो भनेर भन्छन्।
अब भुन्टीलाई कसले साथ दिन्छ त?
र भने साथीहरू
जति बेला पनि उसकै याद
पक्कै पनि साथीहरू
आफ्नो साथीले पनि आफ्नो
आइरहन्छ।
अन्तिमसम्म हेर्दै जानुहोला भिडियो।
साथीलाई
कति धेरै माया गर्थ्यो उसले
र भने
नखोसोस् भनेर
मलाई,
साथीहरू भुन्टीको अब
साथीहरू सबै कुरा सम्झाउँछन्।
तर आज उसको यस्तो
फेरि पनि
आफ्नो
अवस्थामा
विवाह हुनुपर्छ कि
श्रीमतीलाई छोडेर पर्दैन।
मैले उसलाई राम्रोसँग भेट्न पनि पाइनँ।
तपाईँलाई के लाग्छ साथीहरू?
उसको श्रीमती छोडेर
भूपेन्द्रले अहिलेसम्म भुन्टीलाई कुनै पनि खुसी अनि
पहिलोचोटि भेट्न जाँदा उसको श्रीमतीसँगै थियो,
भुन्टीले तँलाई छोडेर
माया दिएको छैनन् भनेर
दोस्रोचोटि भेट्न
अर्काहरू पनि बस्न
हामीलाई एकदमै
जाँदा ऊ अस्पतालमै
सक्दैन भन्न सकिँदैन।
राम्रोसँग थाहा छ।
थिएन।
र भने
त्यसैले अहिले नै
कहाँ होला
यसैको विषयमा भने
तँलाई बेला
अहिले?
आफ्नो साथीसँग
उसको साथ
कहाँ हुनु नि?
डिस्कस गरिरहेका
गरिरहेका
उसकै घरमा होला, श्रीमतीको साथमा होला,
भनेका हुन्छन्।
भाग साथीहरू भुन्टी भाग 302 भने एकदमै मार्मिक कथामा साथीहरू
परिवारसँग होला। अब सिङ्गल केटा भइदिएको भए पो बिरामी हुँदा हस्पिटल गएर केयर गर्न पनि सोम। अर्काको हस्बेन्डसँग लभ गरेपछि सजिलो त कहाँ छ र?
मार्मिक कथामा स्फुटन भएको छ भने साथीहरू तपाईँलाई अहिलेको भाग 302 कस्तो लागिरहेको छ त?
त्यसैले अब यसरी तडपिँदै बस्नुको कुनै फाइदा देख्दिनँ है म चाहिँ। मैले भनेको मान्छेस् भने अब उसलाई बिर्सेर मुभ अन।
अब भने साथीहरू आउने भाग अब भुन्टीमा के कस्तो हुन्छ त?
तैँले भने जस्तो सजिलो कहाँ छ र?
साथीहरू अहिलेसम्म र यतिखेरसम्म हेरिदिनु
सके पो म गर्नु न।
यस्तो भनेर कहाँ हुन्छ?
भएकोमा साथीहरू तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
तेरो बाबाले हाम्रो बाबासँग तेरो बिहे गरिदिने कुरा गरिरहनु भएको थियो।
अब भने आउने एपिसोडहरू कस्तो के बन्दै जान्छ त पक्कै पनि हेर्नका लागि प्रतीक्षा गर्न नभुल्नु है त।
यदि केही गरी तेरो बिहे भइहाल्यो भने एउटासँग बिहे गरेर उसको अँगालोमा बसेर अर्कोलाई सम्झिन्छस्? अर्काको श्रीमानसँग।